कहिलेकाहीँ जीवनका सबैभन्दा मधुर धुनहरू अचानक मौनतामा विलिन हुन्छन्। आज त्यस्तै एउटा मौनताले सम्पूर्ण दार्जिलिङ पहाड र नेपाली सङ्गीत जगतलाई स्तब्ध बनाएको छ। हामी विदाई गरिरहेका छौँ एक व्यक्तिलाई मात्र होइन, एक युगलाई, एक सुरलाई, एक इतिहासलाई। वरिष्ठ सङ्गीतकार दीप वाइबा। उहाँको शरीर आज हाम्रो आँखाबाट टाढिँदैछ, तर उहाँका धुनहरू, उहाँका सृजनाहरू र उहाँले बाँड्नुभएका सङ्गीतको उज्यालो कहिले टाढिने छैन। दार्जिलिङको काखमा जन्मिएर यही माटोलाई, यही हावालाई, यही संस्कृतिलाई सङ्गीतका अमूल्य धुनहरूमा सजाउने एक समर्पित साधक हुनुहुन्थ्यो दीप वाइबा। आफ्ना सुमधुर धुनहरूले लाखौँ नेपाली सङ्गीत प्रेमीको मनमा अमिट छाप छोड्ने वरिष्ठ सङ्गीतकार दीप वाइबा आज भौतिक रूपमा हामीमाझ रहनु भएन। तर सङ्गीत कहिले मर्दैन र सङ्गीतकार पनि आफ्ना सृजना मार्फत कहिले हराउँदैनन्। उहाँका सुर, उहाँका धुन र उहाँका अमूल्य सृजनाहरूले उहाँलाई सधैँ नेपाली सङ्गीतको इतिहासमा जीवित राखिरहनेछन्। दार्जिलिङको सुन्दर काखमा जन्मिएर यहीँको माटो, यहीँको परिवेश र यहीँको संस्कृतिलाई सङ्गीतका स्वरहरूमा उनेर नेपाली साङ्गीतिक आकाशलाई उज्यालो बनाउने प्रतिभाशाली सङ्गीतकार हुनुहुन्थ्यो दीप वाइबा। बाल्यकालदेखि नै सङ्गीतप्रति अथाह लगाउ राख्ने उहाँले गिटारका तारहरूमा आफ्ना सपना सजाउँदै आरम्भ गर्नुभएका यात्रा कालान्तरमा नेपाली सङ्गीतको गौरवपूर्ण यात्रामा रूपान्तरण भयो। सन् 1977देखि 78तिरदेखि उहाँले सुप्रसिद्ध गीतकारहरूका शब्दहरूलाई आफ्ना मिठासपूर्ण धुनहरूमा ढाल्न थाल्नुभयो। त्यसैबाट जन्मियो पहिलो गीती एल्बम फिलिङ्गो। त्यसपछि दर्पण, सुराञ्जली, भिडदेखि बाहिर, मिठास, दक्षिणा, तप्कना, कन्भेन्सन लगायत 200 भन्दा बढी आध्यात्मिक, लोक, आधुनिक तथा विविध गीती एल्बमहरूले नेपाली सङ्गीतलाई समृद्ध तुल्याए। मुना मदन, नाता रगतको प्रतिज्ञा जस्ता नाटक तथा सहारा, गङ्गा, तिम्रो हाम्रो जिन्दगानी लगायत चलचित्रहरूमा उहाँले भरेका सङ्गीतले असङ्ख्य सृजनालाई कालजयी बनायो। उहाँ केवल एक सफल सङ्गीतकार मात्र हुनुहुन्थेन, उहाँ नवप्रतिभाहरूका प्रेरणा स्रोत पनि हुनुहुन्थ्यो। स्थापित कलाकारदेखि नयाँ पुस्ताका गायक गायिकालाई अवसर, हौसला र मार्गदर्शन प्रदान गर्दै उहाँले नेपाली सङ्गीतको भविष्य निर्माणमा अतुलनीय योगदान दिनुभयो। दार्जिलिङ आइडल र मङ्पू आइडलका शीर्षक गीतहरूमा उहाँले भरेका धुनहरू आज पनि त्यत्तिकै लोकप्रिय छन्। सङ्गीतको कुनै सीमा हुँदैन, कुनै भाषा हुँदैन, कुनै भूगोल हुँदैन। त्यसैले दीप वाइबाले सृजना गरेका धुनहरू दार्जिलिङका पहाडहरूबाट विश्वभर छरिएका नेपाली मनहरूसम्म पुगेर प्रेम, आत्मीयता र गौरवको अनुभूति दिलाइरहेका छन्। आज उहाँको अन्तिम यात्रामा सहभागी प्रत्येक आँखा रसाएका छन्, प्रत्येक हृदय भारी बनेको छ। दार्जिलिङका डाँडाकाँडा, गल्लीहरू र सङ्गीत प्रेमी मनहरू सबैले आज एउटा असाधारण सङ्गीत साधकलाई विदाई गरिरहेका छन्। दीप वाइबा आज हाम्रो आँखाबाट ओझल हुनुभएको छ, तर उहाँका सुरहरू कहिले ओझल हुने छैनन्। उहाँले छोडेर जानुभएका धुनहरू समयसँगै अझ गुन्जिरहनेछन्, नयाँ पुस्तालाई प्रेरणा दिइरहनेछन् र नेपाली सङ्गीतको इतिहासमा उहाँको नाम स्वर्ण अक्षरले सदैव अङ्कित रहिरहनेछ। आज यो अन्तिम यात्रामा रसाएका यी आँखा, भारी बनेका यी मनहरू र मौन बनेका यी पहाडहरूले एउटै कुरा भनिरहेका छन्। दीप वाइबा, तपाईँ जानुभयो, तर तपाईँका धुनहरू कहिले जाने छैनन्। सङ्गीतको कुनै मृत्यु हुँदैन, सच्चा कलाकारको पनि कहिले अन्त्य हुँदैन। उहाँ हरेक मधुर धुनमा बाँचिरहनुहुनेछ, हरेक नेपाली मनमा बाँचिरहनुहुनेछ र नेपाली सङ्गीतको इतिहासमा स्वर्णिम अक्षरले सधैँका लागि अमर रहनुहुनेछ। सङ्कल्प प्रडक्सनको तर्फबाट वरिष्ठ सङ्गीतकार श्रद्धेय दीप वाइबाप्रति भावपूर्ण श्रद्धाञ्जली अनि हार्दिक नमन।